माघ महिनाको चिसो बिहान घामले सुनौलो किरण छर्छ। नदी किनारमा भेला भई नारीहरूले व्रत आरम्भ गर्छ। शुद्ध मन र पवित्र आत्मा, हातमा फूल र अक्षता, स्वस्थानी माताको नाम लिई गाउँछन् भक्ति र कथा।
एका देशमा थियो समय, धर्मले भरिएको संसार। राजा, रानी, प्रजा सबै मान्थे सत्यको व्यवहार। तर पापले ढाक्यो पृथ्वी, लोभले मन बिगार्यो। त्यही बेला स्वस्थानी माताले धर्मको दीप जलायो।
नदी किनारमा एक नारी, दुःखले भरिएको जीवन, पति टाढा, भाग्य कठोर, आँखामा आँसुको सागर बन। तर विश्वास कहिले मरेन, मनमा आशा जीवित थियो। स्वस्थानी माताको व्रत गरेर उसले जीवन सजिलो गर्यो।
एक दिन सपनामा आयो दिव्य रूपको दर्शन। माताले दिए आशीर्वाद, धैर्य राख, हुनेछ उद्धार तिम्रो जीवन। त्यो नारीले व्रत बसिन्, दिनदिनै कथा सुनी, भोक प्यास सहेर पनि भक्तिमा रहिन् डुबी।
कठिन परीक्षा आयो, धेरै समयले खेल खेल्यो, तर विश्वास अडिग राखेर उसले भाग्य बदल्यो। अन्तत आयो खुसीको दिन, पतिसँग पुनर्मिलन भयो। स्वस्थानी माताको कृपाले जीवन फेरि उज्यालो भयो।
शिव र पार्वतीको कथा पनि यसमा जोडिन्छ। भक्ति, प्रेम र तपस्याले जीवन कसरी मोडिन्छ। पार्वतीले व्रत गरिन् शिवलाई पति पाउन। त्यही कथा आज पनि नारीहरूले मनमा राख्न।
चन्द्र सूर्य साक्षी बने, देवता सबै हर्षाए। सत्य र धर्मको बाटोमा सबैले साथ निभाए। व्रत बस्ने नारीहरूको आस्था कहिल्यै नटुटोस्। स्वस्थानी माताको कृपाले जीवन सधैँ रमाइलो होस्। माघको प्रत्येक बिहान नदीमा स्नान गरिन्छ। पवित्र जलले शरीर मात्र होइन, आत्मा पनि शुद्ध बनिन्छ। दीप जलाएर, फूल चढाएर मन्त्र उच्चारण गरिन्छ। भक्ति र श्रद्धाले भरिएको यो परम्परा जोगाइन्छ।
घर घरमा कथा सुनिन्छ, पुस्तक खोलेर पढिन्छ। बुबा, आमा, छोरी, बुहारी सबै मिलेर पूजा गरिन्छ।
यो केवल व्रत मात्र होइन, जीवनको शिक्षा हो। धैर्य, माया र विश्वासले मानवलाई बनाउने दिशा हो। अन्तिम दिनको पूजा ठुलो विशेष प्रसाद तयार हुन्छ। दान, पुण्य र सेवा गरेर मनमा शान्ति भरिन्छ। गाई ब्राह्मण गरिबलाई दान दिन्छ श्रद्धाले। त्यसैले त स्वस्थानी व्रत महान मानिन्छ समाजले। हे माता स्वस्थानी, हामी सबैको रक्षा गर। दुःख पीडा हटाइदिई जीवनमा सुख भर।
हाम्रो आस्था सधैँ रहोस्, विश्वास कहिल्यै नटुटोस्। तिम्रो कृपाले संसारमा शान्ति र प्रेम फैलियोस्।
यो कथा केवल कथा होइन, जीवनको मार्गदर्शन हो। कठिनाइमा नडगमगाउने मानवको पहिचान हो। स्वस्थानी माताको नाम लिएर सबैले अगाडि बढौँ। धर्म, सत्य र प्रेमको बाटोमा जीवनलाई सजाऔँ।
बिहान घामले सुनौलो किरण छर्छ, नदी किनारमा भेला भई नारीहरूले व्रत आरम्भ गर्छ। शुद्ध मन र पवित्र आत्मा, हातमा फूल र अक्षता, स्वस्थानी माताको नामले गाउँछन् भक्ति र कथा। एका देशमा थियो समय, धर्मले भरिएको संसार। राजा रानी प्रजा सबै मान्थे सत्यको व्यवहार। तर पापले ढाक्यो पृथ्वी, लोभले मन बिगार्यो। त्यही बेला स्वस्थानी माताले धर्मको दीप जलायो। नदी किनारमा एक नारी, दुःखले भरिएको जीवन, पति टाढा, भाग्य कठोर, आँखामा आँसुको सागर बन। तर विश्वास कहिले मरेन, मनमा आशा जीवित थियो। स्वस्थानी माताको व्रत गरेर उसले जीवन सजिलो गर्यो। भक्तिनन सपनामा आयो दिव्य रूपको दर्शन, माताले दिए आशीर्वाद, धैर्य राख, हुनेछ उद्धार तिम्रो जीवन। त्यो नारीले व्रत बसिन् दिनदिनै, कथा सुनी, भोक प्यास हेर पनि भक्तिमा रहिन् डुबी। कठिन परीक्षा आयो धेरै, समयले खेल खेल्यो, तर विश्वास अडिग राखेर उसले भाग्य बदल्यो। अन्तत आयो खुसीको दिन, पतिसँग पुनर्मिलन भयो। स्वस्थानी माताको कृपाले जीवन फेरि उज्यालो भयो। शिव र पार्वतीको कथा पनि यसमा जोडिन्छ। भक्ति, व्रत, तपस्याले जीवन कसरी मोडिन्छ। पार्वतीले व्रत गरिन् शिवलाई पति पाउन, त्यही कथा आज पनि नारीहरूले मनमा राख्न। चन्द्र सूर्य साक्षी बने, देवता सबै हर्षाए। सत्य र धर्मको बाटोमा सबैले साथ निभाए। व्रत बस्ने नारीहरूको आस्था कहिल्यै नटुटोस्। स्वस्थानी माताको कृपाले जीवन सधैँ रमाइलो हो। माघको प्रत्येक बिहान नदीमा स्नान गरिन्छ। पवित्र जलले शरीर मात्र होइन, आत्मा पनि शुद्ध बनिन्छ। दीप जलाएर, फूल चढाएर, मन्त्र उच्चारण गरिन्छ। भक्ति र श्रद्धाले भरिलो। घर घरमा कथा सुनिन्छ, पुस्तक खोलेर पढिन्छ। मनमा आमा, छोरी, बुहारी सबै मिलेर पूजा गरिन्छ। यो केवल व्रत मात्र होइन, जीवनको शिक्षा हो। धैर्य, माया र विश्वासले मानवलाई बनाउने दिशा हो। दिनको पूजा ठुलो विशेष प्रसाद तयार हुन्छ। दान पुण्य र सेवा गरेर मनमा शान्ति भरिन्छ। गाई ब्राह्मण गरिबलाई दान दिन्छ श्रद्धाले। त्यसैले त स्वस्थानी व्रत महान मानिन्छ समाजले। हे माता स्वस्थानी, हामी सबैको रक्षा गर। दुःख पीडा गइदिई जीवनमा सुख भर। हाम्रो आस्था सधैँ रहोस्, विश्वास कहिल्यै नटुटोस्। तिम्रो कृपाले संसारमा शान्ति र प्रेम फैलियोस्।
भक्तजनको मनमा उज्यालो। स्वस्थानी माताको महिमा गाउँ। व्रत बस्ने ती नारीहरूको कथा, श्रद्धा भक्ति र आशाको बाधा, जीवनका दुःख हराउने शक्ति, माताको कृपाले मिल्ने सुख। पहाडको कुना, गाउँको बस्ती, सबैको मनमा एउटै सृष्टि। स्वस्थानी माताको कथा सुन्दा हृदयमा जाग्छ नयाँ दृष्टि। नदीमा स्नान गरी शुद्ध भई माटो आसनामा बसेर कथा सुन्दै मन एकाग्र बनाई प्रार्थना गर्छन् आँखा भरेर। गौरीले पाएको वरदान, भक्तिको अद्भुत प्रमाण, सतीत्वको महान कथा, देवताको वरदान समान। शिवलाई पाउन कठिन बाटो, तपस्या र धैर्यको साटो, गौरीको अटल विश्वासले सफल भयो जीवनको घाटो। चन्द्रावतीको पीडाको कथा, सन्तानको अभावको व्यथा, व्रत बसेर आशा राखिन्, माताले सुने उनको व्यथा। दिन रात भक्ति गर्दै गइन्, आँसुमा प्रार्थना मिसाउँदै, अन्तत माताको कृपाले खुसी ल्याइन् घरभरि हाँस्दै। माघको गठ्याङ्ग्रिदो चिसोमा नदीमा स्नान गर्न जाने श्रद्धाको त्यो अनुपम शक्ति, मनमा विश्वास बोकी आउने व्रत बस्ने ती नारीहरूको अटल निष्ठा देख्दा लाग्छ। माताको कृपाले जीवनमा असम्भव कुरा पनि साँचो लाग्छ। विष्णुमती बागमतीको किनारा, भक्तजनको भिड फर, घन्टीको मधुर आवाज, मन्त्रले भरिन्छ वातावरण सारा। दीप जलाएर आरती गर्दा मनमा शान्ति फैलिन्छ। स्वस्थानी माताको स्मरणले आत्मा नै आनन्दले भरिन्छ। नारीहरूको बलिदान र धैर्य कथामा भेटिन्छ सत्य, सङ्कटमा मनी नडगमगाउने त्यो हो जीवनको मन्त्र। स्वस्थानी माताको कथा केवल धार्मिक गाथा होइन, यो त जीवनको मार्गदर्शन, सत्य र धर्मको महान चिन्ह। व्रत बस्दा नियम पालना, सत्य बोल्ने, मन पवित्र राख्ने, दया माया र क्षमाको भावना, यी सबै गुण हृदयमा राख्ने। त्यसैले त माताको कृपा भक्तजनमा बरसिन्छ। सच्चा मनले मागेको कुरा अवश्य
पुरा गरिन्छ। देवता, ऋषि, साधु सबै माताको महिमा गाउँछन्। स्वस्थानीको कथा सुन्दा सबै दुःख बिर्साउँछन्। महात्माको फल पाइन्छ यहाँ, सत्यको जित हुन्छ सधैँ। असत्य र पापको बाटो अन्ततः नष्ट हुन्छ कन्ने। गाउँदेखि सहरसम्म फैलिएको यो परम्पराको गहिरो जल पुस्तौँदेखि पुस्तौँसम्म चलिरहन्छ यसको चलन। हजुरआमाबाट सुनेको कथा आमाबाट सन्तानमा पुग्छ। यस्तै गरी हाम्रो संस्कृति सधैँ जीवित रहिरहन्छ। आशा र विश्वासको दीप मनमा बालेर राख्ने, कठिन समयमा पनि आफ्नोमा डराउन छोड्दैन। स्वस्थानी माताको कृपा जीवनमा प्रकाश ल्याउँछ, अन्धकार हटाएर सधैँ सत्यको बाटो देखाउँछ। कहिलेकाहीँ जीवनमा दुःखका बादल छाउँछन्, तर भक्ति र धैर्य राखे ती बादल आफै हट्छन्। स्वस्थानी माताको कथा यही कुरा सिकाउँछ, सङ्कटमा पनि नहार्ने आत्मबल बढाउँछ।
खाऊ खाऊ।
टाढो भएर होला नि।
Oh my God. धन्नै। Hungry? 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 Take it. You also eat, okay?
Daddy,
है, ए।
म पनि हान्छु नि।
ओ।